Welcome back to my new vlog. हजुरहरूलाई स्वागत करती हूँ मेरे न्यू व्लग में। देखिए जरा मैं अभी चर्च जा रहा हूँ। मेरा छोटा छोटा भाई है, ब्रदर है, साथ
भाइ बहन है,
में लेकर जा रहा हूँ मैं। देख सकता है आप सबने, इतना गर्मी है ना, इतना गर्मी है ना, मेरा का पसीना आ गया।
हाम्रोमा सनफ्लावर के बाबा नाना, हाम्रोमा सनफ्लावर।
मैं वाक्क दिक्क हो चुकी हूँ ये गर्मी से है। एकदमै धेरै म चाहिँ गर्मीले पुरा वाक्क दिक्कै भइसकेँ। साथीहरू देख्न सक्नुहुनेछ, बिचरा मेरो भाइहरूलाई हेर्न सक्नुहुन्छ नि है। जो यसमा पनि गर्मीले मुकेश यता हेर्न सक्नुहुनेछ साथीहरू है। हामी चाहिँ यतिखेर जाँदैछौँ। अन्त लास्टै फेरि हिजो त पानी परेको थियो, शीतल थियो साथीहरू, तर आजको मौसम गर्मी छ नि त, छाता पनि नल्याएको, अनि छाताले पनि के रोकेको जस्तो पनि।
अनि तपाईँकोमा पनि पानी थियो, पानी परेको थियो तपाईँहरूकोमा?
हाम्रोमा पनि पानी, छाताले पनि केही गर्दैन।
साथीहरू लास्टै गर्मी रहेछ, जो इस्माइललाई बोर्की ओढाएर हिँड्नु हुँदैछ नाना चाहिँ।
साथीहरू लास्टै गर्मी होइन आजका दिन हमारा बहुत।
के हो यो?
ए साथीहरू यसले चाहिँ हामी घाम छेकेर हिँड्दैछौँ यतिखेर होइन। जोइसमा जो इधर आओ घामले।
छिटो जानु न हौ।
अनि हामी चाहिँ अब जोइ चाहिँ फेरि डन हुँदै अगाडि गयो, गर्मी छ जो इस्माइलले चाहिँ पुरा यसरी गरेर मैले लगिरहेको छ।
यता चाहिँ जोइ हिँडिरहेछ अगाडि अगाडि, यता दुईजना चाहिँ पछाडि पछाडि।
लास्टै गर्मी छ साथीहरू, देख्नु सक्नुहुनेछ मलाई।
घामले मेरो टाउको पोलिसक्यो। अनि आजको यो समय चाहिँ राम्रो भइरहेछ, तर घाम लागेर गर्मी भएर म चाहिँ ऊ भइरहेको छु। यता चाहिँ जोइ छ, अनि यता चाहिँ नाना र इस्माइल छ। इस्माइल चाहिँ यहाँ बोर्कीमा आफ्नो टाउको लुकाउँदै हिँडिरहेछ। यता चाहिँ नाना बोतलहरू बोकेर, अनि म चाहिँ
साथीहरू देख्नु सक्नुहुनेछ आज चाहिँ फेरि हावा पनि चलिरहेको छैन, गर्मीले लास्टै हो। भाइहरूलाई पनि लास्टै गाह्रो भइरहेछ, मलाई पनि फेरि घाममा हिँड्नु चाहिँ मलाई लास्टै गाह्रो लाग्छ नि त। अनि घाम भनेपछि चाहिँ फेरि म कस्तो भइरहेछ।
विन्डीमा पो मजा आउँछ।
अनि भाइहरू पनि पछाडि पछाडि हिँडिरहेछन्।
होइन हौ, विन्डीमा मजा आउँछ हौ।
अनि भाइहरूलाई चाहिँ पुरा पानी पर्दा मजा लाग्छ भन्दैछ, हेर्नु सक्नुहुनेछ पछाडि पछाडि भाइहरू हिँडिरहेछ साथीहरू।
विन्डी
यतिखेर चाहिँ हामी चियाबारीको बाटो हुँदै चर्च गइरहेको छौँ, तर गर्मीले के भन्छ हौ, गर्मीले पुरा चुन्नी लगाएर हो पुरा छोपिएर हिँडिरहेछ म होइन। भिडियो पनि हल्का बनाइरहेको छ मैले, हिँडिरहेको छौँ, देख्न सक्नुहुनेछ साथीहरू।
होइन, बर्खा लागेको आज साथीहरू,
यतिखेर हामी यता दुईजना तिनजना, अनि उनीहरूलाई चाहिँ
आज बर्खा लागेको।
के लाग्यो अरे भाइ? बर्खा लाग्यो है। जहिले चाहिँ बर्खा लाग्यो, आज चाहिँ बर्खा लाग्यो भनिरहेछ साथीहरू। बर्खा लागिसकेको छ यतातिर उफ होइन। सक्नुहुनेछ इस्माइलले चाहिँ मेरो ब्याग बोकिरहेछ। इस्माइल किन मेरो ब्याग बोकेको?
अनि दौडा हान्नु भयो।
देख्नु सक्नुहुनेछ इस्माइल चाहिँ खुसी साथ। नाना एकछिन म बोक्नु सघाउँछु अरे मेरो ब्याग, हेर्नु न हौ कस्तो मेरो भाइ ज्ञानी छ। ल्याउनु भाइ म बोक्छु, ल्याउनु इस्माइलले ल्याउनु भाइ। हेर्नु न साथीहरू, मलाई यति धेरै माया गर्छन् मेरो साथीहरूले।
अघिको जस्तो नगर है, जो ढिलो नआउने यो गाईको छेउमा अघिको जस्तै।
यूहन्ना 14:6 यसरी भन्छ, बाटो सत्य जीवन म नै हुँ। 14मा यसरी भनेको छ, म असल गोठालो हुँ।
इस्माइल
येशूले हामीलाई भन्नुभयो। आमेन।
आमेन।
भाइलाई दिँदैछु यो भाइलाई। म संसारको ज्योति हुँ। आज्ञाकारी हुन
आज्ञाकारी हुन तपाईँले हामीलाई सिकाउनुहोस्।
तपाईँले हामीलाई सिकाउनुहोस्। यहाँ यसरी गर्नु भन्छ मान्दैन। ल उता उता यसो ढल्केर।
कहिले पनि हजारौंको कुरा सुनौ भनेको छैन, तर यीशु ख्रीष्टको वचन सुनो भनेको छ, यीशु ख्रीष्टको आवाज सुनो भनेर भनेको छ। हालेलुया।
Hallelujah.
मेरो आफ्नै समानतामा मैले तिमीलाई बनाएको, तिमी सुन्दर छौ, तिमी सुन्दरी छौ। हालेलुया।
Yes, amen.
त्यसैले शैतानको आवाजलाई नसुन्नुहोस्, वरिपरिको आवाजलाई नसुन्नुहोस्, सुन्नुहुन्छ भने येशूको आवाजलाई सुन्नुहोस्।
Yes.
बाइबलले भन्दछ उहाँको कुरा सुन। हालेलुया।
Hallelujah. तर हामी चाहिँ सङ्गति सकेर साथीहरू हामी सङ्गतिबाट फर्कँदैछौँ।
पूर्ण रूपले हामी चङ्गालाई बोल्दछौँ, छुटकारालाई बोल्दछौँ, स्वस्थता बोल्दछौँ।
यसघडी पनि गर्मी नै छ, आज चाहिँ लास्टै गर्मी छ साथीहरू। आज पानी परेको छैन, हिजो चाहिँ बेलुकाभरि पऱ्यो नि त पानी, अनि बेलुकाभरि परिसकेपछि अहिले चाहिँ परेको छैन। अघि देखिन सक्नुभयो होला, आजको हाम्रो सङ्गतिहरू देख्नुभयो होला, बाल सङ्गति, आराधना सङ्गति हामीले गऱ्यौँ, तपाईँले देख्नुभयो होला भिडियोमा, जरुर तपाईँहरूले देखिसक्नुभयो। अनि यतिखेर चाहिँ हामी जाँदैछौँ, मम्मी जोइसमालहरू आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि भिडियो बनाउँदै। गर्मीले कहाँ बस्नु जत्तिकै भइसक्यो साथीहरू। हामी एकछिन यो रुखको छारीमा बस्न चाहन्छौँ। यहाँनिर यहाँ चाहिँ शीतल रहेछ, एकछिन बस्नु भनेको। जो इस्माइल पुरा झगडा गर्दैछ। हे इस्माइल, क्यामेरामा देखो, इधर इधर।
इधर देखो,
यहाँ हेर्नु सक्नुहुनेछ इस्माइल।
इधर देखो इसमें।
खै
हामी चाहिँ साथीहरू गर्मीले फ्याक भइसक्यो एकदम, के भन्नु र, तर पनि हामी रमाइरहेछौँ। पसिना चुहिसक्यो साथीहरू। हामी चाहिँ त्यसैले यहाँ एकछिन बसिराखेको, एकछिन बसेर अब हामी जानेछौँ। छाता पनि ल्याएनौँ होइन, अब त्यस्तै हो, जरुरत परेपछि मात्र जे कुराको पनि थाहा हुन्छ। त्यसैले अहिले हामीले आवश्यकता परेखेरि मात्र छाता भन्दैछौँ। महत्त्वपूर्ण छ छाता चाहिँ अहिले, अरू केही महत्त्वपूर्ण छैन होला साथीहरू, तर अहिले यो समयमा चाहिँ एकदमै महत्त्वपूर्ण छाता चाहिएको हामीलाई छाता। तर के गर्नु, घामले गर्दा छाता ओढेको न नओढेको होइन मम्मी, लास्टै गाह्रो छ। साथीहरू हामी चर्चदेखि आइपुगेर अब खाजा खान लाग्यो। यता मुकेश खाजा खाइरहेछन्, मुकेश जोइ र इस्माइल खाइरहेछन्। म खुसी हुँदै अब साथीहरू हामी खाजा खानेछौँ। देख्न सक्नुहुन्छ हाम्रो खाजाहरू एकदमै दामी छ, एकदमै गुड छ आजको खाजा। फाइनली साथीहरू आजलाई भिडियो यति नै, फेरि पनि हामी अर्को न्यू भिडियोमा भेट्ने नै छौँ। Bye bye.